भुजाहरू पाउँछ। यो करेन्ट चाउचाउहरू सेम नेपालमा जस्तो पाउँछ, यहाँ पनि त्यही हो करेन्ट चाउचाउहरू। अनि यो कटुस हो नि साथीहरू, कटुस हाम्रो नेपालमा सानो सानो हुन्छ कटुस, यत्रो कुल देवतालाई डरेको चाहिँ धारो यस्तो हुन्छ है, साइप्रसको धारो। खुर्सानीको अचारहरू, यो आँपको अचार। बाटो बनाउन लागेको अवस्था डोजर दाजुले। हेलो एभ्रिवान, नमस्ते, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आजको मेरो भ्लग चाहिँ के हो भनेर हजुरले थाहा पाउनु भयो होला मेरो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। अनि आज फाइनली एक महिनापछि बल्ल आज मेरो छुट्टी है। नेपालमा चारवटा छुट्टी हुँदा त नपुगेर अझै छुट्टी लिएर बस्ने मान्छे यहाँ जम्मा महिनामा एकचोटि छुट्टी हुन्छ कि, त्यही पनि अनि कहिले छुट्टी होला भन्दा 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 बल्ल आज छुट्टी छ। त्यस्तो हाम्रो आज स्पेसल त केही पनि छैन, जस्ट एक महिनासम्म अब घरिघरि काम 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 भन्दाखेरि त दिमाग पनि अलि ह्याङ हुन्छ नि त। अनि त्यो भएर हल्का यताउति नेपाली दिदीहरूलाई भेटेर यत्तिकै बस्दा पनि त फ्रेस हुन्छ नि त। अनि त्यो भएर चाहिँ आज हामी दिदीहरूसँग भेटेर अनि यत्तिकै खानासाना खाने यताउति डुल्छौँ। आजको दिन चाहिँ के कसो हुन्छ I don't know, हजुरहरूलाई देखाउँछौँ है। सो मेरो आजको भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो गाइज, मेरो घर चाहिँ यो हो। म चाहिँ अब जान आँटेको, हिँड्न लागेको।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
So finally guys, हामी चाहिँ बसबाट झरिसक्यौँ। अब चाहिँ म दिदीलाई भेट्न जान्छु। हाम्रो चाहिँ बस, यहाँको बस यस्तो छ है। हाम्रो दिदीसँग भेट भयो हाम्रो।
ए के छ?
आया ठिक छ। सो फाइनली साथीहरू, म चाहिँ अहिले हेलिद्रामा आइपुगेँ। अनि म चाहिँ लास्टै गर्मी छ, गर्मी लाग्यो है अहिले है, गर्मी लागिसक्यो, लास्टै गर्मी छ, यस्तो चर्को घाम लागिरहेको छ। अनि हामी चाहिँ अहिले भर्खर बसेको, हामीले चाहिँ यहाँ खानासाना लिएर आएको छौँ। अनि दिदीले पनि खाना लिएर आउनुभएको छ। कस्तो दामी भएर आउनुभयो नि त दिदी। आमामामा, तपाईँहरूले पताउनुहुन्छ? एउटा छोरीको आमा हो। कति वर्षको छोरी अरे? 8 वर्षको छोरीको आमा। हेर्नु त फिगर, आमा बाबा। हामी दुईटीमा त यो दिदी तरुनी, म बुढी देखिन्छु होला।
कहाँ कहाँ त्यसो भनेर हुन्छ त नै, तिमी तरुनी देखिन्छ।
म कस्तो मोटा र हेर्नु न, म डाइटिङमा छु कि। आज बिहान नि म 5:30 बजी उठेको। ऊ त्यो मान्छेले त खा त पानी ऊ,
ल त्यसले किन भनेको, त्यसले किन नखा भनेको?
हँ त्यो पानी खा त बत्ता ल्याउनु भएको हो, भरौँ न त त्यसो भए।
ल्याएछ
तर कसरी भर्ने? ऊ हेर्नु है, त्यसले पानी खान्छ के, त्यसले त हो त्यो ऊ त्यो थिच्ने रहेछ के।
खानेपानी नै रहेछ बहिनीले।
चाहिँ धारो यस्तो हुन्छ है, साइप्रसको धारो। यहाँ एउटा बटन हुन्छ, त्यो बटनलाई यसरी ठ्याक्क थिच्ने। खानेपानी किन्न कहाँ जाने हो? ऊ त्यता त्यता यो पानी हात धुन हुन्छ।
हात धुने
साइप्रसको धारो यस्तो हुन्छ है, यस्तो गाह्रो है पानी। यस्तो अलिक पानी खान मिल्ने गएर भइदिए त हुन्थ्यो नि।
भयो होला खोइ त
यसरी ट्याक्क थिच्ने अनि
कसरी भर्नु होला, भयो होला है।
झन् पोखिन्छ, छोडिदिनु। अब यहाँ बस्ने हामी, अब यहाँ बसेर खाना खान्छौँ हामीले। ए म त यहाँ त फर्स्ट टाइम आएँ त।
यहाँ राम्रो रहेछ नि उताभन्दा।
आउँदैन, ठाउँ राम्रो रहेछ वरिपरि, मान्छे धेरै मान्छे नि नै है, आनन्द।
मैले हेर्दै आएको कि
ल अब यहाँ बसेर हामी खाना खान्छौँ ट्याक्क लाएर, त्यसपछि चाहिँ हामी बल्ल घुम्न जान्छौँ।
शीतल शान्त।
सो हामी चाहिँ भात खान लागेको हो। ल त खतरा उसालो हाल्नु है तपाईँले।
तिमी यहाँनिर आऊ न, अनि भिडियो त्यहाँनिरबाट खिच्नुहुन्छ।
यो कुल देवतालाई डरेको भात।
आमामा कति धेरै लिएर आएको।
अनि आफूले तिनजनालाई भन्ने। अनि
अनि बहिनी त्यहाँ कामै भ्या छैन नि त।
भात ल्याइसक्यौँ। चम्चा कहाँ राखेँ मैले? यो चाहिँ साग, लोकल साग हो, नेपाली लोकल साग मैले लगाएको। अहिले त दिदी सबै फुले नि साग। अनि मम्मीले चाहिँ त्यो फुलेको भए नफाल, बिउ राख भन्नुभयो क्या।
बिउ राख्नु।
We'll go through the wastelands, through the highways, and on and on we'll go.
आज त मैले धेरै खाएँ पनि हो कि पेट ल काँक्रो त पाकेको नि हो, सागमा पाकेको पनि।
On we'll go.
औ धेरै
Finding life along.
साथीहरू, हामी चाहिँ खाना खाना आँटेको हो। खाना सिद्धिसक्यो,
खाँदैछौँ। ल
खाना खाँदैछौँ।
अनि
हामी खाना खाएर त भ्याइसक्यौँ। अब अहिले यति कहीँ पनि गएको छैन, आज कामसाम केही छैन, यत्तिकै डुलेछ, यत्तिकै चोकतिर हो। यहाँ खिच्ने के फोटो। अब हामी यस्तो बाटोतिर फोटो खिच्छौँ। सो आजको दिन चाहिँ हाम्रो त्यति खासै स्पेसल चाहिँ थिएन। अनि हामी त्यही पार्कमा बसेर एकछिन खानासाना खायौँ।
के ल्याउनु के हो त?
अनि हामी चाहिँ अब अहिले त्यहाँ नेपाली मार्केटमा जाँदैछौँ। नेपाली मार्केटमा के के पाउँछ भनेर म तपाईँहरूलाई आज एकदम टोटल्ली देखाउन जाँदैछु। हाम्रो नेपाली मार्केट चाहिँ यो हो। दिदी यता होइन,
यतै हो।
हाम्रो नेपाली मार्केट चाहिँ यो हो। जाम जाम जाम। हाम्रो नेपाली मार्केट चाहिँ यो हो, शारदा। हाम्रो चाहिँ यहाँ यो साइप्रस ब्रेड हो। अनि भुजाहरू पाउँछ, यो करेन्ट चाउचाउहरू सेम नेपालमा जस्तो पाउँछ, यहाँ पनि त्यही हो करेन्ट चाउचाउहरू। अनि यो अचार, खुर्सानीको अचारहरू, यो आँपको अचार, आँपको अचार नि पाउँछ यहाँ, सबै भेराइटी सबै पाउँछ यहाँ अचारहरू। चिउरा पनि पाउँदो रहेछ है साथीहरू, चिउरा भुजिया पनि पाउँछ। यो नेपाली वाइवाई चाउचाउ हो। पानीपुरीको डल्लो पनि पाउँछ यहाँ। दिदी आँपको अचारहरू नि पाउँदो रहेछ नि,
पापडहरू पनि पाउँछ। सबै पाउँछ।
आँपको अचारहरू पाउँदो रहेछ, खुर्सानीको अचार पनि पाउँछ। हेर्नुहोस्,
यहाँ पापडहरू पनि पाउँछ।
पापड हो यो, नेपाली सबै सामानहरू पाउँछ है यहाँ। यो पापड हो यो, प्लस यहाँ दालमुटहरू पनि सबै पाउँछ है, तर अलि महँगो भन्छ नेपालमा भन्दा चाहिँ यहाँ अलिकति महँगो नै छ। बोकेर देखाउँछु। यो दाल पनि पाउँछ र प्लस यो पनि, यो मुसुरीको दाल भन्छ होइन, मुसुरीको दाल पाउँछ। अनि यो भट्टा के भन्छ यसलाई, बोडी पाउँछ। अनि हाम्रो यो, हामीले त गँत भन्छौँ, तपाईँहरूले के भन्ने चिन्नुहुन्छ है थाहा छैन, गँत। प्लस यो दाल पनि पाउँछ यहाँ। अनि यो बोडीहरू, यो दाल पनि पाउँछ, रातो दाल। प्लस यो के दाल भन्छ, यो दालको नाम थाहा छैन मलाई, यो सबै तपाईँहरूलाई थाहा होला है। अनि यो कालो दाल, अनि मटरहरू सबै भेराइटीहरू पाउँदो रहेछ। यो थरीको थरीको दाल, चना, मटर, सुकुटी पनि पाउँछ, माछा सुकुटी, यो समुद्रको माछा सुकुटी।
यहाँ मासुको सुकुटी पनि पाउँदो रहेछ है ल गाइज, यदि हजुरहरूलाई मन छ भने चाहिँ यो सुकुटी, माछाको सुकुटी यहाँ सबै पाउँछ। हजुरहरूलाई यदि नेपाली खानाहरू पकाएर खानु मन छ भने अदुवा लसुनहरू सबै पाउँछ यहाँ। यो लसुनहरू, यो जिराहरू, यो जिराको धुलोहरू, कालो दाल, मिक्स दाल पनि पाउँछ यहाँ। प्लस धनियाँहरू, रातो खुर्सानीहरू। हाम्रो यहाँ अर्को यो नेपाली पसल हो खाना। यहाँ के के सबै पाउँछ नेपाली खानाहरू साइप्रसमा है। यो साइप्रस हो। चना, आलु, चाउमिनहरू, रोटीदेखि मोमो, चटपट, पुरी, मोमो सबै पाउँछ है यहाँ साइप्रसमा। के हो नाम? शारदा मोमो सप। मैले अहिले हजुरहरूलाई के के देखाएँ त्यो चाहिँ यहीँ साइप्रसकै हो है, उता नेपालको भिडियो चाहिँ मैले यहाँ हालेको होइन, साइप्रसकै भिडियो। साइप्रसमा के के पाउँछ भनेर हजुरहरूले देखिसक्नुभयो। नेपालको सबै पाउँछ, सबै पाउँछ कि कस्मेटिकदेखि खानेकुराहरू सबै पाउँछ पाउन त, तर अलि महँगो भन्छ कि यहाँ चाहिँ। अब यहाँ नेपालमा चटपटलाई धेरैमा 100 रुपियाँ महँगो, एकदम महँगो भनेको 100 अथवा 150 हो नि त चटपटलाई। अनि यहाँ चाहिँ 5 युरो हो के, एक प्लेट चटपटको 5 युरो हो के। 5 युरो भनेको नेपाली 700-800 त हो नि होइन, 5 युरो हो के नेपाली। एक प्लेट चटपटलाई हामीले 700-800 रुपियाँ हालेर खानुपर्छ कि चटपटलाई मात्रै। अनि हाम्रो यहाँ साइप्रसमा अर्को उसकै ठेलामा यो उसहरू पपकर्नहरू पनि पाउँछ यहाँ है। यो मकैहरू, पपकर्नहरू, अनि यो के भन्छ यसलाई, फुलौटीहरू। अनि यो कटुस हो नि साथीहरू, कटुस हाम्रो नेपालमा सानो सानो हुन्छ कटुस, यत्रो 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 हुन्छ है, त्यसलाई फोडेर खाने।
न यो कटुस होइन कि कटुसै हो,
यहाँको त यत्रो कटुस हो के, कटुस हो कि त्यहाँ काँडो देख्नु भएन बाहिर, कटुसै हो कि बाहिर
अर्कै नाम हो कि यहाँको भन्नु।
होइन। यिनीहरूको यहाँको नाम त के हो थाहा भएन, तर हाम्रो नेपालमा चाहिँ कटुस भन्छ नि त हामीले।
You've been there from the start, inside my corner, yeah. When it gets cold and dark, you make it warmer. 'Cause you are on my mind, on my mind. All of my days and every single night.
So साथीहरू, आज चाहिँ म यता बाहिर बजारतिर आएको थिएँ, त्यही भएर चाहिँ तपाईँहरूलाई यता बजारतिरको माहौलहरू देखाइदिउँ भनेर हो। साइप्रस कस्तो छ के छ हेर्नु होला। यो चाहिँ अलि भित्र गल्लीतिर हो।
My mind, all of my days and every single night, single night. There ain't no way to get you off my mind, off my mind. Without you, I just can't breathe. You'll never get away from me. 'Cause you are on my mind, on my mind. 'Cause you are on my mind, on my mind.
हामी चाहिँ माथि दिदीकोमा जाँदैछौँ।
पखाइ मैले कस्तो बिर्सेछु,
मोबाइलमा चार्ज सिद्धियो नि त, अनि मोबाइल एकछिन भए पनि चार्ज गरौँ भनेर अब माथि दिदीकोमा एकछिन गएर बस्छौँ। ढोका खोलिदिनुहुन्छ दिदीले, लक लाउनु। यहाँ चाहिँ दिदीहरू भाडामा बस्नुहुन्छ, अनि यहाँ चाहिँ ढोकामा यसरी लक लाउनु पर्दो रहेछ।
मिलेन क्या हो, कस्तो बिर्स्यो क्या मैले।
फोन गर्नु न, लक होला कि धेरै बेर हान्नुहुन्न। खोल्नु भयो? ल, लक खोलेको अवस्था यसरी चाहिँ लक बन्द गर्ने होला नि। यहाँ चाहिँ ढोकामा यसरी लक लाउनु रहेछ है। सेउ सब के सेम अन्त सेम। ओ यहाँ त सिसा फुटेको कि के हो? होइन जस्तै हो। हामी चाहिँ माथि दिदीकोमा जाँदैछौँ, दिदीको रुममा। सो फाइनली हामी चाहिँ दिदीको रुममा आइसक्यौँ। दिदी आएर नि पानी खाँदै हुनुहुन्छ। हाम्रो दिदी उहाँ हुनुहुन्छ, सन्चो छैन, बिरामी हुनुहुन्छ हाम्रो दिदी।
पानी होइन जुस हो।
के खानु लाग्यो तपाईँ?
मैले के जुस रे दिदी हो यो के को जुस हो नि, उ त्यो बच्चा
फ्रुट मिक्स जुस हो के?
My mind, all of my days and every single night, single night. There ain't no way to get you off my mind, off my mind. Without you, I just
त अनि साथीहरू, ब्याकग्राउन्डमा म्युजिक त बजेको छैन। अनि हाम्रो अनि हाम्रो दुईजना दिदीहरू चाहिँ हाम्रो भ्लगमा आइसक्नु भएको छ। Welcome back to my new vlog दिदी। Thank you. हजुरहरूको नाम भनिदिनुहोस्। लक्ष्मी लामा। उहाँ हुनुहुन्छ लक्ष्मी लामा। अनि उहाँ हुनुहुन्छ के अरे कञ्चन लामा, कञ्चन लिम्बू।
आज होली हो नि,
ए त्यो आज छुट्टी भएर मात्र होली मनाएको क्या। अनि यहाँ चाहिँ कटुस पाइन्छ है, कटुस हो नि दिदी है। ए यो कटुस हो कि नेपाली कटुस, यत्रो यत्रो कटुस, नेपाली कटुस।
Can't breathe. You'll never get away from me. 'Cause you are on my mind, on my mind. 'Cause you are on my mind, on my mind.
अनि हाम्रो के भन्छ अरे सुशीला दिदी र कञ्चना दिदी,
कञ्चन
कञ्चन दिदी के भन्छ अरे हाम्रो नेपालबाट आउन चाहनुहुने दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
लक्ष्मी लामा। म त के भन्दिनँ है, नआइज
साइप्रसमा के भन्नुहुन्छ ल भन्नु त?
साइप्रस नआइज।
होइन, साइप्रस मात्रै होइन, सबै ठाउँमा दुःखै हुन्छ। सबै कुरा बुझेर भाषा सिकेर आउँदाखेरि राम्रो होला चाहन्छु म चाहिँ।
काम सिकेर।
भाषा सिक्नु।
तर मलाई चाहिँ के लाग्छ भने जुन हुन्छ नि यो दुबई, कतार, कुवेत, यो अरू देशभन्दा पनि जो साइप्रस चाहिँ एकदम सेफ छ, राम्रो छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल लक्ष्मी बहिनी, हामी त भाइरल हुने। लक्ष्मी भाइरल बनाउनु भयो यो बहिनीले।
बाटो बनाउन लागेको अवस्था, डोजर दाजुले यसरी बाटो हो कि के हो यो। साथीहरू आजको मेरो भिडियो त्यस्तो स्पेसल त केही पनि थिएन, यति नै भयो। अनि यहाँ चाहिँ हाम्रो नेपालतिर अनि वरिपरि के नेपालतिर अनि कुन कुन ठाउँमा होली त सिद्धिसक्यो नि त, त्यही पनि यहाँ साइप्रसमा सन्डे मात्रै छुट्टी हुने भएकोले चाहिँ यहाँ धेरैजनाहरू कोही कोही चाहिँ होलीहरू खेलिराख्नु भएको छ। अनि आजको हाम्रो भिडियो चाहिँ यति नै भयो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र गरिसक्नु भएको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनु होला। Bye guys.